मासिक कामनाले सिजी इन्टरटेनमेन्टसँगको सहकार्यमा 2071 सालबाट थालनी गरेको सिजी कामना फिल्म अवार्ड्सको तेस्रो संस्करण पुसमा आयोजना गर्ने भएको छ। युनिलिभर नेपालको उत्पादन लक्सको समेत सहकार्य रहने कामना फिल्म अवार्ड्स 2074को मनोनयन सूची सार्वजनिक गरिएको छ। 32 विधा रहेको अवार्डमा गत वर्षको सफल चलचित्र छक्का पन्जा सर्वाधिक धेरै 17 विधाको मनोनयनमा परेको छ। दिपाश्री निरौलाको डेब्यू निर्देशनमा बनेको छक्का पन्जा उत्कृष्ट चलचित्र, नवनिर्देशक, कथा, पटकथा, संवाद, अभिनेत्री, सहअभिनेता, सहअभिनेत्री, खलपात्र, हास्य कलाकार, पार्श्व गायक, नृत्य निर्देशक, पार्श्व सङ्गीत, छायाङ्कन, सम्पादन र ध्वनि मिश्रण विधाको मनोनयनमा परेको छ। यो चलचित्रबाट पार्श्व गायकमा 2 गायक मनोनयनमा परेका छन्। त्यसैगरी छक्का पन्जालाई पछ्याउँदै प्रदीप भट्टराईको निर्देशनमा बनेको जात्रा र गाजलु 14-14 विधाको मनोनयनमा परेको छ। निश्चल बस्नेतद्वारा निर्देशित चलचित्र लुट 2 11 विधाको मनोनयनमा परेको छ। आकाश अधिकारीद्वारा निर्देशित के म तिम्रो होइन 10 विधाको मनोनयनमा परेको छ। अवार्डमा चलचित्र क्षेत्रमा पुर्याइएको योगदानको आधारमा कला र प्रविधि क्षेत्रबाट एक एकजनालाई जनही 1 लाख रुपैयाँ नगदसहित कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड समेत दिइनेछ। निर्णायक मण्डलको निर्णयका आधारमा एक फिल्म, कलाकार वा प्राविधिकलाई जुरी अवार्ड प्रदान गरिनेछ। सङ्गीत, फेसन र नाट्य विधामा सिजी क्रिटिक्स अवार्ड पनि प्रदान गरिनेछ। एसएमएस भोटिङका आधारमा लक्स ब्युटी स्टार छनौट हुने अवार्डको यो विधिमा वर्षा राउत, केकी अधिकारी, प्रियंका कार्की, ऋचा शर्मा र सृष्टि श्रेष्ठबीच प्रतिस्पर्धा हुनेछ। वर्षा, केकी र प्रियंका उत्कृष्ट अभिनेत्री तथा सृष्टि नव अभिनेत्रीको मनोनयनमा समेत रहनेछन्। वर्षा चलचित्र छक्का पन्जाबाट सह अभिनेत्री विधाको मनोनयनमा पनि छिन्। यो विधामा सर्वाधिक एसएमएस प्राप्त गर्ने सुन्दरीले नै अवार्ड हासिल गर्नेछिन्। अन्य 9 लोकप्रिय विधामा पनि एसएमएस भोटिङको व्यवस्था गरिएको छ। तेस्रो संस्करणको अवार्ड फिल्म क्षेत्र र फिल्मकर्मीमा समर्पित हुने आयोजक समितिका निर्देशक तथा कामना न्युज पब्लिकेसन्सका प्रधान सम्पादक पुष्करलाल श्रेष्ठले बताए। अवार्ड संयोजक डिरेकलाल श्रेष्ठले दुई संस्करणका अवार्डको अनुभवबाट तेस्रो संस्करणको अवार्डलाई अझ भव्य र सभ्य बनाउने बताए। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।